लागि चाहिँ हामी के पढ्छौँ भन्दाखेरि नन प्रिमिटिभ डेटा टाइप्स डिटेलमा पढ्नु पऱ्यो। त्यसको लागि एउटा नयाँ फाइल बनाऊँ। आज चाहिँ हाम्रो डे 5 रिनेम गरौँ। डे 5 मा नन प्रिमिटिभ डेटा टाइप्स। फर्स्टमा चाहिँ हामीले के पढ्नु पऱ्यो भन्दाखेरि, हुन त अब नन प्रिमिटिभ्समा पर्दैन थियो, तर हामीले यसैमा पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामीले स्ट्रिङको बारेमा पढ्नुपर्ने हुन्छ है। स्ट्रिङमा चाहिँ हामी के के कामहरू गर्न मिल्छ त्यो गरिसकेपछि अनि मात्रै हामी अगाडि बढ्छौँ। स्ट्रिङ भनेको चाहिँ के भयो त, कुनै पनि कोटेसनभित्र सिङ्गल कोटेसन अर डबल कोटेसनभित्र कुनै पनि टेक्स्ट लेखिन्छ अथवा क्यारेक्टर लेखिन्छ भने त्यसलाई चाहिँ हामीले स्ट्रिङ भन्छौँ। This is Python class tutorial. यो चाहिँ एउटा स्ट्रिङ भयो है। अब यसमा भएको हरेक स्पेस, हरेक स्पेसल क्यारेक्टर त्यो पनि एउटा स्ट्रिङ नै हुन्छ। यसलाई चाहिँ हामीले प्रिन्ट गर्दाखेरि डाइरेक्टली हामीले प्रिन्ट गर्न मिल्छ टेक्स्ट। यसको टाइप चेक गर्नु पऱ्यो भने हामीले प्रिन्ट गर्न मिल्छ यसको टाइप युजिङ टाइप मेथड। यतिसम्म हामी पढिसकेका छौँ अहिलेको लागि। अब नेक्स्टमा यसको लेन्थ फाइन्ड गर्नुपर्ने छ हामीले है। कतिवटा क्यारेक्टर्स युज भइरहेछ त हाम्रो स्ट्रिङमा, त्यो लेन्थ फाइन्ड गर्नु पऱ्यो भने हामीसँग लेन्थ मेथड हुन्छ। प्रिन्ट लेन्थ अफ टेक्स्ट, 30वटा क्यारेक्टर्स छ त्यसमा है। 30वटामा चाहिँ तपाईँको के पऱ्यो त, लेटर्स पनि पऱ्यो, स्पेसिङ पनि पऱ्यो, अनि स्पेसल क्यारेक्टर्स पनि आयो। एउटा चाहिँ लेन्थ भयो, अर्को चाहिँ यसमा पोजिसन्स हुन्छ है। डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि लेन्थ चाहिँ हाम्रो 1देखि स्टार्ट हुन्छ भने पोजिसन 0देखि स्टार्ट हुन्छ है। अनि पोजिसन युज गरेर चाहिँ हामी यसमा इन्डेक्सिङहरू गर्न मिल्छ। इन्डेक्सिङ भन्नुको मतलब जस्तै कुनै पनि लेटर्स मात्रै फाइन्ड गर्नुपर्ने छ भने हामीले इन्डेक्सिङबाट फाइन्ड गर्छौँ। प्रिन्ट टेक्स्टमा 0 पोजिसनमा भएको लेटर्सलाई प्रिन्ट गर्नुपर्ने छ है। प्रिन्ट टेक्स्ट पोजिसन 0, रिजल्टमा टी भनेर आइरहेछ, त्यो चाहिँ हाम्रो फर्स्ट क्यारेक्टर भयो है। त्यसै गरी अब 0देखि स्टार्ट हुन्छ, अब कहाँसम्म जान्छ लास्टसम्म हामीले त्यो भ्यालु लिन मिल्छ। 100 लेखेर इन्टर गर्नुभयो भने इन्डेक्स एरर भनेर आयो फेरि है, किनभने त्यसमा 100 पोजिसन छैन, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो आफैले। 10 राख्नुभयो भने फेरि टी भनेर आइरहेछ, अहिले चाहिँ स्मल टी आइरहेछ, बिचको कुनै पनि टी बन्न सक्छ, यो भयो। अनि अर्को कुरा, पोजिसन त हामीले दिन मिल्छ, नेगेटिभ पोजिसन पनि दिन मिल्छ यसमा है। अनि नेगेटिभमा चाहिँ स्टार्ट गर्ने बेला चाहिँ हामीले -1बाट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ -0 भनेर हुँदैन, -1। त्यो -1को रिजल्ट चाहिँ डट आउने भयो, पछाडिदेखि काउन्ट गर्ने भयो।
पछाडिबाट।
-1, -2, -3 यसै गरी बढ्दै जान्छ, बढ्दै जान्छ अथवा घट्दै जान्छ भनौँ न लजिकल्ली भन्दाखेरि।
यसलाई हामीले किन स्क्वायर ब्राकेटमा राखेको?
पोजिसन भएर है, पोजिसनलाई जहिले पनि हामीले स्क्वायर ब्राकेटमै राख्छौँ। अब त्यही पोजिसन्स युज गरेर चाहिँ हामीले यसमा स्लाइसिङ गर्न मिल्छ। स्लाइसिङ भनेको चाहिँ कट पेस्ट गरे जस्तो भयो, कपी पेस्ट गर्न पनि भयो, कट पेस्ट गर्न पनि भयो। प्रिन्ट टेक्स्टमा 0 पोजिसनदेखि 10 पोजिसनसम्म कुन कुन लेटर्सहरू छ त्यो प्रिन्ट गर्नु पर्यो। This is पाई। अब यसमा हामीले कति तरिकाले गर्न मिल्छ त्यो म यहाँ लेखिदिन्छु।
यसरी चाहिँ हामीले यसमा 4 टाइप्सले अथवा 4 काइन्ड्सले स्लाइसिङहरू गर्न मिल्छ।
त्यो 0 2 केही नहाल्यो भने
0 कोलन स्पेस अनि सुरुमा स्पेस कोलन 10, त्यसै गरी दुईटीमा इम्प्टी। पोजिसन्सहरू दिने बेला चाहिँ हामीले यसरी कस्टमाइज गर्न मिल्छ। यहाँ 0 नै लेख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो अनुसार पोजिसन्सहरू दिनु पाए। अब सेकेन्ड कन्डिसनमा हेर्नुहुन्छ भने 0 पोजिसनदेखि स्टार्ट भएर इन्डको पोजिसनसम्म जाने भयो, जति पनि छ सबै आउँछ। अनि थर्ड कन्डिसनमा चाहिँ यदि केही पनि छैन भने त्यो पनि 0 पोजिसनदेखि स्टार्ट हुन्छ अनि 10 पोजिसनसम्म जाने भयो। अनि लास्ट कन्डिसनमा चाहिँ केही पनि छैन, न त स्टार्ट न त इन्ड भनेपछि जति पनि टेक्स्टहरू छ त्यो सबै प्रिन्ट हुन्छ है। अनि अर्को कुरा, यदि तपाईँले इन्डिङ पोजिसनमा कुनै पनि नम्बर दिनुहुन्छ भने त्यो 10सम्म नै जाँदैन है, 1 स्टेप डाउनसम्म मात्रै हुन्छ, 9सम्म मात्रै आइरहेको छ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि नेगेटिभ दिनुहुन्छ भने नेगेटिभ पनि गर्न मिल्छ। फेरि पहिला यसलाई रन गरौँ, यो सबै आइरहेछ। अब नेगेटिभ दिनुहुन्छ भने नेगेटिभ पनि गर्न त मिल्छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ यसमा -10 is to -1, ठिक छ। अब रन गर्दाखेरि चाहिँ यसको रिजल्ट आयो यस्तो। तर तपाईँले चाहिँ के गर्नु भएन भन्दाखेरि यसो -1 देखि लिएर -10सम्म चाहिँ जानु भएन,
त्यो फुल स्टप चाहिँ आउँदैन।
आउँदैन, किनकि लास्ट पोजिसन कहिले पनि लिड गर्दैन त्यसले है। हामीले -1सम्म गरेको थियौँ नि त, त्यही भएर 1 स्टेप डाउनसम्म मात्रै हुन्छ, -2सम्म चाहिँ आउँछ। अब हेर्नु है, मैले -1देखि -10सम्म गयो, तर त्यसको रिजल्ट केही पनि आएन है, किनभने हाम्रो कन्डिसन चाहिँ उल्टो भयो अहिले, सानोदेखि ठुलोमा जाने हो, ठुलोदेखि सानोमा जाने होइन है। त्यही भएर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यो कुराहरू। अब यसमा डट पनि ल्याउनु पऱ्यो भने
0
होइन, 0 त गर्न मिल्दैन, नेगेटिभ छ भने नेगेटिभै दिनुपर्छ।
पोइन्ट के आउँदैन।
जुन लास्टको डट छ नि फुल स्टप, त्यो राख्नु पऱ्यो भने के गर्न सकिन्छ होला? के आइडिया छ? हामीले भर्खरै पढेको छौँ, -1 नराख्ने, -1 राखेन भने लास्टमा जाने भयो होइन। ट्युटोरियल डट। यसरी चाहिँ हामीले स्लाइसिङहरू गर्न मिल्छ। अब यसमा स्टेप पनि दिन मिल्छ, तर हामीले स्ट्रिङमा चाहिँ स्टेपहरू युज गर्दैनौँ, त्यो चाहिँ हामीले लिस्टहरूमा अथवा नम्बर्सहरूमा चाहिँ युज गरिन्छ। स्टेप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा हामीले अझै एउटा कोलन एड गरेर त्यसमा नम्बर्सहरू दिन मिल्छ है। त्यसमा उनीहरूको स्टेप हुन्छ, जस्तै हाम्रो सुरुमा यो लेटर्सहरू त प्रिन्ट हुने भयो है, तर यसमा 1 स्टेप ग्याप गरेर अथवा 2 स्टेप ग्याप गरेर हामीले प्रिन्ट गर्नु परेछ भने हामीले स्टेपमा काम गर्नुपर्ने हुन्छ है। जस्तै टी आयो, त्यसपछि आई आउनु पऱ्यो, फेरि यो स्पेस आउनु पऱ्यो, फेरि एस आउनु पऱ्यो, 1 स्टेप ग्याप गरेर आइरह नि त। त्यस्तो स्टेपको लागि चाहिँ हामीले यसमा डट 2 गर्न मिल्छ क्या। जस्तै सुरुमा टी आउँछ अनि +2 गर्छ क्या, त्यसमा टी आउँछ +2 गर्दाखेरि आई आउँछ, फेरि +2 गर्दाखेरि यो स्पेस आउँछ, त्यो +2 गर्दै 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 लास्टमा जति पनि रिजल्ट आउँछ त्यो चाहिँ यसमा सुन्ने भयो। अब स्टेपमा हामीले कति नम्बर दिने हो त्यो अनुसार काम गर्दै जान्छ त्यसले,
त्यो लास्टमा चाहिँ स्टेप कति स्किप गर्ने
कति स्किप गर्ने भन्ने कुरा चाहिँ डिफाइन गरिन्छ।
अब त्यो के भन्छ 0 कलन अनि फेरि कलन अनि 2 हाल्यो भने
मिल्छ, जसरी पनि गर्न पाइयो।
त्यो कलनको
0देखि स्टार्ट हुन्छ, इन्डसम्म जान्छ, अनि स्टेप 2 स्टेपको काम गर्छ।
टु स्टेप्सको काम गर्नु।
नत्र भने तपाईँले चाहिँ यसमा अर्को तरिका गर्न मिल्छ, प्रिन्ट टेक्स्टमा कोलन कोलन -1 गर्न मिल्छ।
अनि एउटा मात्रै आयो त।
के
स्टेप भन्न स्टेप मैले गरेँ होइन, तर एकचोटि मात्रै भयो के, धेरैचोटि हुँदैन।
हजुर सबैमा हुन्छ, जस्तै पोजिसन तपाईँको कतिसम्म दिनुभएको छ त्योसम्म हुन्छ, बुझ्नुभयो? ल अब यो हेरौँ, यसरी चाहिँ हामीले काम गर्न मिल्छ यसमा। अब यो भनेको चाहिँ एउटा स्टार्टिङ पनि छैन, एन्डिङ पनि छैन, मतलब सबै आउने भयो। अनि लास्टमा चाहिँ हामीले -1 दिइरहेको छ कि स्टेपमा। अब स्टेपमा -1 गर्नुभयो भने के होला त्यसको रिजल्ट? रिभर्समा आउँछ फेरि,
ए
हरेक लेटर्सलाई रिभर्समा गरिदिने भयो है, सजिलो हुने भयो नि त यसरी रिभर्स गर्नाले,
अँ
हरेक लेटरलाई रिभर्समा। यो सबै स्ट्रिङको लागि मात्रै हो है, बुझिन्छ? त्यसपछि अब नेक्स्ट यसको मेथड्सहरू छ, lower, upper, split, join, strip etcetera. यसको मेथड्सले कसरी काम गर्छ? प्रिन्ट टेक्स्ट डट लोवर। कुनै पनि स्ट्रिङलाई हामीले लोवर केसमा मात्रै राख्नुपर्ने छ भने त्यो चाहिँ हामीले लोवरबाट युज गर्छौँ, लोवर मेथड युज गरेर हामीले काम गर्नुपर्ने हुन्छ। अनि मैले एउटा कुरा भनेको थिएँ सुरुमा, फर्स्ट डेमा हामीले के भनेको थियौँ भन्दाखेरि कुनै पनि मेथड छ भने त्यसमा चाहिँ एउटा ब्र्याकेट चाहिँ हामीले राख्नै पर्ने हुन्छ, स्मल ब्र्याकेट। लोवर भनेको अहिले एउटा मेथड हो, त्यसमा चाहिँ हामीले स्मल ब्र्याकेट चाहिँ दिनुपर्ने हुन्छ,
स्क्वायर होइन, स्क्वायर भन्नुभएको
होइन स्मल ब्र्याकेट है। अब रन गर्नुभयो भने हर एक लेटरलाई चाहिँ स्मलमा राख्ने भयो, लोवर केसमा राख्ने भयो। अनि सेम तरिकाले अप्पर गर्न मिल्छ,
के थिचेर त उ गर्नुभयो, कपी गर्नुभयो?
अल्ट र सिफ्ट अनि डाउन बटन,
मेरो त त्यो वाला भएन फेरि
हजुर
ए।
अल्ट सिफ्ट अनि डाउन बटन, डाउन बटन किबोर्डमा
ए ए
इच एन्ड एभ्री लेटर्सलाई अप्पर केसमा राखिदिनु भयो। तर एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले चाहिँ हामीले यहाँ काम गरिरहेछौँ नि, त्यो जस्ट वान टाइमको लागि मात्रै भइरहेछ है। हाम्रो जुन मेन स्ट्रिङ छ नि त्यो चाहिँ चेन्ज भएको छैन है, हाम्रो जस्ट यो सेलको लागि मात्रै काम गरिरहेछ अहिले। यसरी माथि जुन हाम्रो रिजल्ट
अनि जस्तै एउटा मेरो एउटा क्वेसन छ, जस्तै हामीले स्लाइसिङमा यति धेरै स्लाइसिङमा लानु त माथि हो त्यो यति धेरैवटा गऱ्यौँ नि होइन, अब मलाई बिचको कुनैको मलाई चेन्ज गर्न मन लागेर बिचको मात्रै रन गरेर के आउटपुट आउँछ हेर्न मन लाग्यो अरे, अनि बिचको मात्रै रन गरेर अनि त्यो आउटपुट मात्रै हाइलाइट हुँदैन यसमा?
आउँछ त,
गर्नु त जस्तै एउटा मात्रै बिचको मात्रै उ गरेर,
बिचको भन्नाले कस्तो बिचको,
जस्तै बिचको ल प्रिन्ट टेक्स्ट हो त्यो वाला लिएर त्यसलाई मात्रै रन गर्ने क्या, त्यो लाइनलाई मात्रै,
ए त्यो लाइनलाई मात्रै रन गर्ने भने
त्यो लाइनलाई मात्रै रन गर्ने अनि आउटपुटमा पनि त्यो लाइन मात्रै हाइलाइट हुने क्या।
त्यस्तो चाहिँ गर्न मिल्छ, तर त्यसको लागि चाहिँ तपाईँले प्रिन्ट लेख्नु भएन। यो प्रिन्ट हामीले जुन लेखिरहेको छौँ नि, यदि प्रिन्ट लेख्नु भएन भने जुन लास्ट लाइन हुन्छ नि त्यसको रिजल्ट मात्रै आउँछ है। त्यो मैले पहिला भनिसकेको छु। अब यसमा चाहिँ ठ्याक्कै यही लाइनलाई मात्रै रन गर्छु भन्न चाहिँ मिल्दैन, यदि भिएस कोड युज गर्नुहुन्छ भने त्यसमा मिल्छ, यसमा चाहिँ मिल्दैन। लोवर भयो, अप्पर भयो। अब नेक्स्टमा छ स्प्लिट, स्प्लिट मेथड। अहिले चाहिँ मैले प्रिन्ट युज गरेन, टेक्स्ट डट स्प्लिट।
स्ट्रिङलाई एउटा लिस्टमा कन्भर्ट गरिदिन्छ उसले, स्ट्रिङ टु लिस्ट है, याद राख्नु है। यो स्ट्रिङलाई लिस्टमा कन्भर्ट गर्नुपर्ने छ भने हामीले स्प्लिट, पछि क्वेसन्सहरू आउन सक्छ।
क्वेसन्सहरू अपलोडै गर्दैन होला तपाईँले।
ग्रुप बनाइसकेँ मैले, हुन्छ म गरिदिन्छु। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँहरूले ग्रुप जोइन गर्नुभएको थिएन, त्यही भएर मैले हेर्दै हेर्दैन। ल ग्रुप जोइन गर्नुभयो होइन सबैजनाले? ठिक छ म गरिदिन्छु। स्प्लिटमा चाहिँ यो भयो है, स्ट्रिङदेखि लिस्टमा कन्भर्ट भइरहेछ है। अनि मैले चाहिँ अब यसलाई मैले एउटा भेरिएबल्समा स्टोर गर्न मन लाग्यो, स्टोर गरियो आरइएस भनेर। अब यसको रिजल्ट चाहिँ आएन है, रन गर्दाखेरि यसको रिजल्ट चाहिँ आउँदैन। अब त्यसको रिजल्ट ल्याउनको लागि चाहिँ हामीले आरइएसलाई कल गर्नुपर्ने हुन्छ कि आयो आरइएस। अब चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै आरइएस त एउटा लिस्टमा छ, त्यो लिस्टलाई मैले फेरि स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो, अनि बिचमा मैले के एड गर्नुपर्ने छ अरे। त्यसको लागि चाहिँ अब हामीसँग जोइन मेथड हुन्छ। जोइन मेथड, कुनै पनि लिस्टको इलिमेन्ट्सहरूलाई चाहिँ हामीले जोइन गर्नु पऱ्यो भने जोइन मेथड गर्न मिल्छ। जस्तै प्रिन्ट, अब चाहिँ मैले प्रिन्ट गरेँ, डबल कोटेसन अर सिङ्गल कोटेसन फरक परेन, अनि बाहिरबाट जोइन आरइएसको भ्यालुलाई। फेरि के भयो त, कन्भर्ट भयो।
त्यो आरइएसलाई कल गर्दा किन रिजल्ट नआएको?
हो, मैले भर्खरै भने यदि प्रिन्ट लेख्नुहुन्न भने लास्ट लाइनमा जे हुन्छ त्यसको रिजल्ट मात्रै आउँछ है। यदि त्यसमा मैले प्रिन्ट लेखेको भए त्यसको रिजल्ट पनि आउँथ्यो हरेक पटक, तर अब त्यसलाई चाहिँ ओभरराइड गरिसकेको छ यो प्रिन्टले, त्यही भएर आएको आएन। यदि मैले त्यसमा प्रिन्ट लेख्छु भने त्यसको रिजल्ट पनि आउँछ। सिफ्ट रन आयो अहिले। अब यो जुन जोइन भनेर मेथड छ त्यसमा चाहिँ हामीले यो स्ट्रिङमा यो जुन कोटेसन छ कुनै पनि के गर्न मिल्छ त, क्यारेक्टर्सहरू दिन मिल्छ। स्पेस राखे पनि भयो, क्यारेक्टर्स राखे पनि भयो, त्यो हरेक वर्डको बिचमा चाहिँ आउने भयो क्या जोइन गर्ने बेला चाहिँ। तपाईँले इमोजीहरू पनि युज गर्न मिल्छ यसमा। के भयो है, यो भयो जोइन गर्ने तरिका। त्यसपछि नेक्स्ट स्ट्राइप भन्ने छ। त्यो स्ट्राइपको लागि चाहिँ मैले एउटा नयाँ स्ट्रिङ दिन्छु, टेक्स्ट टु इक्वल्स टु, अनि त्यसमा चाहिँ सुरुमा हल्का स्पेस, this is new string, त्यसमा चाहिँ स्पेसिङहरू गर्नु फर्स्ट र लास्टमा
जति गर्दा नि।
जति गर्दा पनि हुन्छ। This is new string. अब त्यो स्पेसिङलाई हटाउनु पऱ्यो भने हामीले स्ट्राइप युज गर्छौँ है। स्ट्राइपले के गर्छ त, अनवान्टेड स्पेसलाई हटाउने काम गर्छ from last and first position. Print. अब यतिकै प्रिन्ट गर्नुभयो भने कस्तो रिजल्ट आउँछ त्यो हेर्नु पऱ्यो एउटा। अनि मैले स्ट्राइप युज गरेर प्रिन्ट गर्ने हो भने कस्तो रिजल्ट आउँछ। This is new string, एउटा चाहिँ स्पेस आइरहेको छ, अर्कोमा चाहिँ स्पेस आइरहेको छैन। यो सबै पछि हामीले युजरको इनपुट लिने बेला चाहिँ हामीले काम गर्छौँ यसमा। जस्तै युजरको इनपुट लिने बेला त युजरले जसै पनि दिन पायो नि त, कुनै बेला स्पेस हुनसक्छ, कुनै बेला क्यापिटल केसमा हुनसक्छ, त्यसलाई म्यानिपुलेसन गर्नुको लागि अथवा एकुरेट डाटा लिनको लागि चाहिँ हामीले यो मेथड्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। ट्राई गर्ने एउटा युजरको इनपुट लिनु एउटा, अनि त्यसलाई चाहिँ अप्पर केसमा प्रिन्ट गर्नु।
इरर आयो।
Enter year.
ल त्यति त मैले गरेँ। एफको काम के थियो?
F string variables र स्ट्रिङलाई सँगै राख्नु पऱ्यो भने हामीले एफ स्ट्रिङ युज गर्छौँ। Int has okay F use गर्नुपर्छ भन्ने छैन है, मैले चाहिँ यतिकै युज गरेको हो सजिलोको लागि। प्रिन्ट चाहिँ हामीले के गर्नुपर्ने छ सुरुमा यो नम्बर्स प्रिन्ट गर्नुपर्ने छ है। नम्बर्स केमा त फर्स्टको तिनवटा डिजिट चाहिँ हामीले
फर्स्ट त डिजिट मैले छुट्याएँ। त्यो भनेको के भयो? त्यो स्क्वायर ब्राकेट भनेको लिस्ट भयो होइन?
लिस्ट मात्रै होइन नि, स्क्वायर ब्राकेट भनेको चाहिँ हामीले इन्डेक्सिङ गर्नलाई पनि युज गर्छौँ,
त्यही अहिले भर्खर पढेको प्लस लिस्टिङ।
लिस्टको लागि भयो। ल अहिलेको लागि हेरौँ है, जस्तै हामीले प्रिन्ट गर्ने बेला चाहिँ एउटा ब्राकेट पनि प्रिन्ट गर्नुपर्ने छ, अनि त्यसपछि त्यसको फर्स्टको तिनवटा डिजिट प्रिन्ट गर्नुपर्ने छ है। अब स्ट्रिङमा चाहिँ मैले सुरुमा के गर्नु पऱ्यो त फर्स्टको ब्राकेट चाहिँ प्रिन्ट गर्नु पऱ्यो है। अब त्यसपछि यो नम्बर्सको लागि त हामी भेरिएबल्स नेम युज गर्नुपर्ने छ होइन। अब स्ट्रिङभित्र भेरिएबल्सको नेम युज गर्नु पऱ्यो भने हामीसँग तिनवटा तरिका छ, एउटा फर्मेट युज गर्नु पऱ्यो, एउटा एफ स्ट्रिङ युज गर्नु पऱ्यो, अर्को चाहिँ कमा युज गर्नु पऱ्यो।
के ए
कमा तिनवटाबाट कुनै पनि एउटा युज गर्न पाइयो। अहिलेको लागि चाहिँ मैले यसमा एफ स्ट्रिङ युज गरेको थिएँ, एफ लेखेर। अनि एफ गरिसकेपछि स्ट्रिङको भित्र भेरिएबल्सको नेम लेख्नको लागि चाहिँ हामीले कर्ली ब्राकेट युज गर्छौँ, हामीले यसरी पढिसकेको छ। अनि कर्ली ब्राकेटमा चाहिँ हामीले भेरिएबल्सको नाम लेखिरहेको थियौँ नम्बर, अनि स्लाइसिङ गरिरहेको छ त्यसमा हामीले कति कोलनदेखि थ्रीसम्म,
जिरोदेखि थ्री लियो त।
जिरोदेखि थ्रीसम्म। अनि यसमा चाहिँ हाम्रो स्मल ब्राकेटसम्म मात्रै प्रिन्ट हुने भयो, यतिसम्म मात्रै प्रिन्ट भइरहेछ। अब एउटा हाइफन चाहियो, त्यो पनि एउटा स्ट्रिङमै छ भनेपछि स्ट्रिङमा लेख्नु पऱ्यो ब्राकेटबाट पछाडि। अनि त्यसपछि बाँकी बचेको सबै वर्डहरू अथवा लेटर्सहरू हामीले यसमा राखिदिनु पऱ्यो। त्यो कहाँबाट आउँछ त फेरि त्यो पनि भेरिएबल्सबाटै आउँछ, नम्बरबाट। बाँकी बचेको कति थ्रीदेखि सबै।
है। भेरिएबल्सको लागि कर्ली ब्राकेट, पोजिसनको लागि चाहिँ बिग ब्राकेट अथवा स्क्वायर ब्राकेट, अनि स्ट्रिङको लागि चाहिँ अब यसमा त अब स्मल ब्राकेट चाहिहाल्यो, त्यो स्मल ब्राकेट। यदि फोन नम्बर 10 डिजिटको छैन भने 10 डिजिट मेसेज जाने भयो।
मैले चाहिँ त्यो जोइन युज गर्न खोजेको छु क्या, त्यही भएर।
ओके, इन्ट युज गर्नु भएन, त्यही भएर इन्ट युज गर्नु भएन नि त यसमा। यो त हामीले स्ट्रिङको लागि गरेर त कस्टमाइज गर्ने हो भने हामीले यसमा के गर्न मिल्छ भन्दाखेरि, जस्तै मैले रन गरेँ, रन गर्दाखेरि कुनै बेला 10 डिजिटको नम्बर नआउन सक्छ, 4 डिजिटको मात्रै भयो भने phone number must be 10 digit भनेर आइरहेको छ। अनि फेरि एउटा इनपुट मागिरहेको छ। जबसम्म मैले 10 डिजिटको इन्टर त गर्दैन तबसम्म त्यो इनपुट माग्ने भयो क्या त्यसको। अब यसमा चाहिँ काम गरेन फेरि। त्यो चाहिँ हामीले वाइल लुप गर्नुपर्ने हुन्छ, यसमा अहिले भएन। ल ठिक छ, अहिलेको लागि चाहिँ यसलाई मैले हटाएँ। सेम तरिकाले एउटा अर्को क्वेसन छ, त्यो ट्राई गर्नु। क्वेसन चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि प्यालिन्ड्रम भनेर आउँछ एउटा है, check any string palindrome or not.
If it is a
Palindrome भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै मैले कुनै पनि वर्डलाई एउटा इनपुट माग्छु है, अनि त्यो वर्ड मेबी हुनसक्छ ऱ्याडर, ऱ्याडर चाहिँ प्यालिन्ड्रम हो है, किनभने सुल्टोबाट हेर्दाखेरि पनि ऱ्याडर नै छ, उल्टोबाट हेर्दाखेरि पनि ऱ्याडर नै छ स्प्रिङ चाहिँ है। यस्तो वर्डहरूलाई चाहिँ हामीले प्यालिन्ड्रम वर्ड भन्छौँ। त्यो चाहिँ अब चेक गर्नु पऱ्यो तपाईँले प्रोग्राम गरेर, इनपुट माग्ने अनि प्यालिन्ड्रम छ कि छैन त चेक गर्ने। हामीसँग अर्को छ लिस्ट। लिस्ट हामीले कसरी बनाउँछौँ भनेर पढिसकेका छ। त्यसको मेथड्सहरूमा चाहिँ हामीले फोकस गर्नु पऱ्यो। लिस्ट मेथड्स, ल एउटा लिस्ट बनाउनु त फ्रुट्स भनेर हुनसक्छ। ल एउटा फ्रुट्स भनेर भेरिएबल छ, त्यो भेरिएबलमा चाहिँ एउटा लिस्ट स्टोर भइरहेको छ।
मैले त्यसमा प्रिन्ट हटाएँ कि, तर आउटपुट उल्टो आयो नि।
हजुर, प्रिन्ट नै हटाउनु भयो कि ब्राकेट मात्रै हटाउनु भयो?
प्रिन्ट हटाएँ, अँ,
प्रिन्ट हटाउनु भयो, ठिक छ। अनि प्रिन्ट हटाइसकेपछि ब्राकेट के आयो?
आउटपुट उल्टो आयो के। जस्तै यो प्रिन्ट मैले हटाएँ होइन, अब यो गर्दाखेरि
अनि बीमा पनि हटाउनु भयो नि त प्रिन्ट।
ए
अनि त्यो ब्राकेट पनि हामी युज गरेर राख्नु परेन, तपाईँले ओभरमा जुन ब्राकेट युज गर्नुभएको छ नि इन्क्लोज गर्नुभएको छ।
कतिवटा ब्राकेट हालेछु।
अब यसमा स्पेस किन आइरहेको छ?
खै ए यहाँ स्पेस छ।
लिस्टमा यो चाहिँ एउटा लिस्ट भयो। लिस्टमा अहिले एलिमेन्ट्सहरू छ। अब एलिमेन्ट्समा चाहिँ हामीले इन्डेक्सिङ र स्लाइसिङ सेम अघि न स्लाइस स्ट्रिङमा गरे जसरी गर्न मिल्छ है। त्यो चाहिँ तपाईँहरूले गर्नु पऱ्यो, मैले यसमा गरिनँ। एउटा इन्डेक्सिङ भयो, अर्को चाहिँ स्लाइसिङ भयो। सेम एज स्ट्रिङ, कुनै पनि डिफ्रेन्स हुँदैन यसमा। त्यो चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। लेन्थ छ है, त्यो चाहिँ इलिमेन्ट्स फाइन्ड गर्नको लागि भयो, number of elements same as string, त्यो पनि गर्नु पऱ्यो। अब लिस्टमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ एपेन्ड मेथड सुरुमा है। एपेन्ड मेथडले के गर्छ त थाहा छ?
सरी, मेरो लिस्टमा नि एप्पल भयो, म्याङ्गो भयो, बनाना अर्कै कलरको आयो के।
स्ट्रिङ छैन नि त त्यहाँ, कोटेसन दिनु पर्यो,
दिएको छु,
अनि यो ब्राकेटहरू कमाहरू
कमा दिएको छु।
है,
होस्, let it be, केही फरक पर्दैन होला।
मिस्टेक हुनु भएन, त्यही हो। To add element at last position को लागि हामीले एपेन्ड युज गर्छौँ। फ्रुट्स डट एपेन्ड, अनि एपेन्डमा कुन एलिमेन्ट एड गर्दैछ त्यसको नाम चाहिँ दिनुपर्ने हुन्छ। फ्रुट्सको नाम ओरेन्ज हुनसक्छ, अनि फ्रुट्सलाई प्रिन्ट गर्नु पर्यो। लास्ट पोजिसनमा ओरेन्ज एड भइरहेको छ। एपेन्डमा जहिले पनि लास्ट पोजिसनमै एलिमेन्ट एड हुन्छ। फर्स्ट पोजिसनमा गर्नु पर्यो भने
माइनस एपेन्ड।
अनसिफ्ट भनेर हुन्छ। फ्रुट्स डट अनसिफ्ट, अनि यसमा पनि एलिमेन्ट्सको नाम दिनु पर्यो। एलिमेन्ट्सको नाम के हुनसक्छ?
पपाया।
पपाया, होइन
ए, त्यहाँ लिस्टमा भएको दिनु पऱ्यो।
होइन होइन, लिस्टमा भएको त परेन। ल पपाया।
मेरोमा नि इन्टर थिच त आफै इन्डेन्ट भइरहेछ जस्तै छ, हेर्नु है। इन्टर थिच नि आफै इन्डेन्टेसन आइरहेछ, किन? स्पेस नआउनु पर्ने हो नि।
मिस्टेक भइरहेछ कि यहाँ, त्यही भएर कलर चेन्ज भइरहेछ। म्याङ्गोमा क्लोज नै भएर आएन।
ए
अनि ह्यासट्याग ह्यासट्याग छ, सबै ठिक छ।
म कुन दिनदेखि यो डिबगिङ युज गरिदिन्छु।
तपाईँको ल्यापटपमा जे गर्दा नि हुन्छ, के भयो भने हामीले भन्नु होला। ल प्रिन्ट फ्रुट्स, ए ए ए फेरि यहाँ जाभा स्क्रिप्ट कहाँबाट आयो फेरि? यो त जाभा स्क्रिप्टमा पो हो त। यसमा इन्सर्ट भनेर त
प्रोग्रामर प्रब्लम्स।
INSERT, तर इन्सर्टमा चाहिँ हामीले यसमा पोजिसन पनि दिन मिल्छ। कुनै पनि पोजिसनमा गएर हामीले यसमा एलिमेन्ट्स एड गर्न मिल्छ। 2 कमा पपाया, 2 पोजिसनमा पपाया एड हुने भयो।
ए, मेरो थ्रीमा एड भयो।
अनि तपाईँले 3 दिनुभयो होला नि त। 3मा भन्नाले अब जिरोबाट स्टार्ट हुन्छ नि त।
ए होइन, ए अँ, जिरो जिरो।
त्यसै गरी यो त एड गर्नुको लागि भयो कुनै पनि पोजिसनमा अथवा लास्ट पोजिसनमा। अर्को छ पप। पपको काम चाहिँ के भयो त? To remove element from last position.
Fruits dot pop अनि फ्रुट्स। लास्ट पोजिसनबाट एलिमेन्ट रिमुभ गर्छ, ओरेन्ज रिमुभ भयो यहाँबाट।
ए, कुन चाहिँ पोजिसनको रिमुभ गर्न त्यो मिल्दैन?
मिल्छ। त्यसको लागि हामीले पपको काम गर्नुपर्ने हुन्छ। जस्तै यो पप छ नि, यसमा हामीले पोजिसन दिन मिल्छ 2 3 1 कुनै पनि पोजिसन। पपमा पनि गर्न मिल्छ, नत्र भने हामीसँग रिमुभ मेथड पनि छ, रिमुभबाट पनि रिमुभ गर्न मिल्छ। तर यदि रिमुभबाट गर्नुहुन्छ भने त्यसमा हामीले एलिमेन्ट्सको नाम चाहिँ दिनुपर्ने हुन्छ।
एलिमेन्टको नाम चाहिँ लाइक अब म्याङ्गो कुनै सजिलो चाहिँ पप।
कुनै पनि हुनसक्छ। सजिलो चाहिँ पप भयो, सिधै पोजिसनबाट लिन पाइयो। तर अब जस्तै अब लिस्ट चाहिँ धेरै छ, पोजिसन हामीले थाहा छैन भने चाहिँ हामीले रिमुभ युज गर्नु पायो। अहिले चाहिँ 2 पोजिसनमा के छ, पपाया छ, त्यो चाहिँ रिमुभ भयो। त्यसै गरी हामीसँग सर्ट भनेर छ एउटा method to arrange the elements according to the alphabetical order. Fruits dot sort print fruits अथवा फ्रुट्स मात्रै अल्फाबेटिकली अर्डरमा एरेन्ज हुन्छ। तर यसमा डिफ्रेन्स कति बेला आउन सक्छ भन्दाखेरि यदि कुनै पनि एलिमेन्टको नाम क्यापिटलबाट सुरु हुन्छ भने त्यसको प्रायोरिटी धेरै हुन्छ। खै पपाया यहाँ गयो, अनि अब सर्ट
मेरो केही मिस्टेक भइरहेछ जस्तो छ।
ए रिमुभ भइरहेछ यहाँबाट। हजुर
मेरो केही मिस्टेक भइरहेछ जस्तो छ।
मिस्टेक भइरहेछ,
मैले पप गरेँ पपाई।
के भयो? ए पप गर्नुभयो अनि यस्तो भयो नि त, तपाईँले यहाँ फ्रुट्स पप मात्रै गर्नुभयो नि त, यहाँ फ्रुट्स गर्नु पऱ्यो नि त प्रिन्ट गर्ने बेला।
यहाँ गरेको छ त माथि।
त्यो त यसको लागि भयो नि त, यसको लागि फेरि गर्नु पऱ्यो नि त तपाईँले प्रिन्ट। यसले चाहिँ जस्ट भ्यालु अपडेट गर्ने काम मात्रै गरिरहेको छ क्या, प्रिन्ट गर्ने काम चाहिँ यसले गर्छ। यदि यसरी गर्नुहुन्छ भने जुन एलिमेन्ट रिमुभ भइरहेछ त्यसको एलिमेन्ट मात्रै प्रिन्ट गर्छ। ल अहिले चाहिँ सर्ट गर्दाखेरि पपाया फर्स्टमा आइरहेछ, किनभने त्यो चाहिँ के अप्पर केसमा छ फर्स्ट लेटर है, अप्पर केसको प्रायोरिटी चाहिँ धेरै हुन्छ, त्यही भएर पपाया चाहिँ फर्स्टमा आइरहेछ। त्यो चाहिँ ध्यान दिनु पऱ्यो तपाईँले सर्टिङ गर्ने बेला।
मेरो त आएन फेरि।
त्यो पपाया चाहिँ रिमुभ भइरह होला, मैले भर्खरै रिमुभ चेन्ज गरेँ पोजिसन। अब यसैमा चाहिँ तपाईँले रिभर्स गर्न मिल्छ, reverse is equals to true
भनेको
भनेको उल्टो,
ए, डिसेन्डिङ
ओरेन्ज हजुर
reverse equals to false गर्न पर्दैन।
फर्स्ट चाहिँ बाई डिफल्ट हुन्छ।
फल्स भनेको सर्ट भइहाल्यो है।
त्यसै गरी नेक्स्टमा काउन्ट मेथड छ, यसमा चाहिँ हामी डाइरेक्टली प्रिन्ट गर्न मिल्छ fruits dot count। कुनै पनि एलिमेन्टको काउन्ट युज गर्नुपर्ने छ अथवा काउन्ट गर्नुपर्ने छ भने हामीले काउन्ट मेथड युज गर्छौँ। जस्तै हामीले एप्पललाई काउन्ट गर्नुपर्ने छ हाम्रो लिस्टको भित्र कति टाइम्स रिपिट भइरहेछ त एप्पल, 1 टाइम रिपिट भइरहेछ।
ए ए त ऊ जस्तै मिन मेडियन मोडहरू फेरि त्यो कति फ्रिक्वेन्सी कति छ गरेर युज गर्न सकिन्छ होइन?
त्यस हजुर
त्यही हो यसको युज।
त्यही हो,
प्रिन्ट।
ठिक छ, यो भयो। अब त्यसै गरी अर्को छ हामीसँग क्लियर, fruits dot clear.
क्लियर गरिसकेपछि के हुन्छ?
क्लियर हुन्छ।
सबै क्लियर हुन्छ हैन? एम्प्टी लिस्ट आउने भयो। एउटा एम्प्टी लिस्ट आइरहेछ। त्यो 52 भनेको चाहिँ लाइन नम्बर हो है, यो चाहिँ साइडमा छ। Empty list. अब त्यसपछि तपाईँको एउटा टास्क भोलिको लागि के हुन्छ भन्दाखेरि, यदि मेरो स्ट्रिङमा my name is मेरो नाम छ भने त्यसको रिजल्ट आउँदाखेरि चाहिँ यसरी आउनु पर्यो। अब प्रोग्राम चाहिँ त्यही अनुसार गर्नु पर्यो तपाईँहरूले। नाममा चाहिँ आफ्नो नाम लेख्नु, यो चाहिँ कपी गर्ने होइन, अरू चाहिँ यस्तै आउनु पर्यो।